सर, यो समय म तपाईँलाई सिधै परमेश्वरको वचनमा लिएर जान्छु। गएको आइतबार जो पनि मैले वचन बोलेँ अनि म त्यसैलाई नै अलिकति बढाउन चाहँदछु, तर आज म त्यसलाई नै बढाउँदै गर्दाखेरि म अलिकति अहिलेको समयमा जो हामी हरेकले सङ्घर्ष गरिरहेका छौँ त्यो सङ्घर्ष चाहिँ पैसाको सङ्घर्ष हो। त्यो चाहिँ मनीको, वेल्थको, फाइनेन्सको है, त्यसको सङ्घर्ष हामी सबैले नै गरिरहेका छौँ। अनि आज चाहिँ म तपाईँहरूलाई मनी एन्ड माइन्ड है, धन र मनको बारेमा परमेश्वरको वचनलाई बोल्न चाहँदछु। मत्ती 6 अध्यायको 24मा हामी पढ्नेछौँ। मनी एन्ड माइन्ड, धन र मनको बारेमा हामी परमेश्वरको वचनबाट पढ्नेछौँ। किनभने हामीलाई दुइटै कुरा चाहिन्छ, धन पनि चाहिन्छ अनि हाम्रो माइन्ड पनि सुरक्षित हुन पर्दछ। तर यीशुले डाँडाको उपदेशमा बताउँदै गर्नुभएको शिक्षाबाट आज हामी परमेश्वरको वचनलाई सुरु गर्नेछौँ। मत्ती 6 अध्यायको 24, रेडी 1 2 3 गो। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई के गर्नेछ अरे? सबैले भन्दा प्रेम भन्नुहोस् त। एउटालाई के गर्नेछ अरे? घृणा गर्नेछ अनि अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको दुवैको सेवा गर्न सक्दैन। अनि यो मैले भनेको होइन है, यो यीशुले भन्नुभएको। हेर्नुहोस् है, यीशुले यहाँ एउटा अचम्मको कुरोलाई बताउँदै हुनुहुन्छ। अनि त्यो अचम्मको कुरो चाहिँ के हो भने दुई मालिकको बारेमा यीशुले बताउनु भयो। अनि त्यो दुई मालिक चाहिँ को हो भन्नुहुँदछ भने यहाँ यीशुले के भन्नुभयो भने एउटा परमेश्वर र अर्को चाहिँ पैसासँग मालिकको तुलना गरिएको छ। यदि तपाईँले मत्ती 5 अध्याय रदेखि 7 अध्याय पढ्नुभयो भने डाँडाको उपदेशमा यीशुले हाइलाइट गराउनु भएको दुई दुईवटा किसिमका परिकारहरू छन्। हेर्नुहोस् है, तपाईँले एक नम्बरमा हेर्नुभयो भने यीशुले दुईटा ढोकाको कुरा गर्नुभएको छ, साँघुरो ढोका र फराकिलो ढोका। अनि अर्को दुई किसिमको जगको बारेमा यीशुले कुरा गर्नुभयो। हेर्नुहोस् है, एउटा चट्टानमाथि र अर्को चाहिँ के माथि? बालुवामाथि। अनि अर्को तपाईँले दुई प्रकारको कुरा हेर्दै गर्नुहुँदाखेरि चाहिँ तपाईँले के देख्नुहुँदछ? दुई रुखको बारेमा यीशुले बताउनु भयो, दुई जगको बारेमा बताउनु भयो, दुई ढोकाको बारेमा बताउनु भयो अनि दुईटा रुखको बारेमा बताउनु भयो। अनि दुईटा रुख चाहिँ असल रुख र खराब रुखको बारेमा। तर यहाँ हामीले अहिले पढेको पदमा चाहिँ यीशुले त्यहाँ दुईटा ढोका, दुईटा जग, दुईटा रुखको कुरा मात्रै होइन, तर बाइबलले दुईटा मालिकको कुरा पनि गर्दछ। अनि एउटा मालिक चाहिँ स्वयं परमेश्वर हुनुहुँदछ अनि अर्को मालिक चाहिँ पैसालाई यीशुले, यो मैले भनेको होइन है, फेरि यीशु आफैले बताउँदै हुनुहुँदछ। किनभने यो पैसा चाहिँ जीवनमा यति पावरफुल हो प्रिय, यही पैसा धर्मात्माको कामको लागिलाई पनि प्रयोग गर्छ। अनि यही पैसाको लागिलाई मान्छेहरूले पापमा दलीमली गर्दाखेरि पनि मान्छेलाई कोही कोही बेला अचम्म किसिमको शान्ति हुन्छ। किनभने नि मालिक चाहिँ यीशुले परमेश्वरको कुरा मात्रै गर्नु भएन, अर्को कुरो चाहिँ पैसाको कुरा पनि गर्न भएको छ। अनि यही यीशुले के भन्नुभयो भन्दाखेरि नि, तिमीहरूले परमेश्वर र धनको दुवैको सेवा गर्न सक्दैनौ। किनभने मैले यत्रो वर्ष, लामो वर्षसम्म एउटा प्रार्थना जहिले पनि गरेको छु। त्यो प्रार्थना चाहिँ के हो भने, प्रभु यस्तो दिन नआओस् जहाँ मैले परमेश्वरको सेवकाई चाहिँ नि, सेवकाईमा धनको पैसाको कुनै पनि दाग नलागोस्। किनभने यो पैसा भन्ने कुरो चाहिँ यस्तो हो कि यसलाई तपाईँले यत्रो ठुलो आकार दिनुहुँदछ अनि कोही कोही बेला परमेश्वरको आकार र स्वरूप चाहिँ हाम्रो लागिलाई अलिकति सानो हुँदछ। अनि यीशुले के भन्नुभयो? दुईटा मालिकको कुरा गर्नुभयो। अनि त्यो दुईटा मालिक चाहिँ को रहेछ? परमेश्वर या धनको बारेमा कुरा गर्नुभयो। तर यीशुले के भन्नुभयो? कि त तिमीले परमेश्वरलाई प्रेम गर्छौ कि त धनलाई प्रेम गर्छौ। दुवैजनालाई एकैचोटि एउटा खुट्टामा र अर्को दुइटै नाउँमा खुट्टा राख्न चाहिँ सक्दैनौ। किनभने मैले यत्रो वर्ष भयो पैसाको कारणले गर्दा धेरै मान्छे लडेको देखेको छु। खतरा खतरा पनि व्यक्तिहरू जब पैसाको कुरा आउँदछ सबैभन्दा छिट्टो लड्ने भनेकै नै मान्छे पैसाको अगाडि हो, पैसाको अगाडि हो। तपाईँले यो अहिलेको घटना मात्र होइन, त्यो मण्डली सुरुवात हुँदै गर्दाखेरि पावल प्रेरितले तिमोथी जवान पास्टरलाई एउटा कुरा लेखेका छन्। पहिलो तिमोथी 6 अध्यायको 10 बाइबलले यसरी भन्दछ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर, हेर्नुहोस् है, पैसा कति पावरफुल रहेछ भन्ने कुरो नि यहाँ हामी देख्दैछौँ। यहाँ बाइबलले के भनेको छ? किनभने रुपियाँ पैसाको मोह भनेको चाहिँ प्रेम। रुपियाँ पैसा हुन गलत होइन, सबैले भन्दा गलत होइन भन्नुहोस् त। तर जब हाम्रो प्रेम चाहिँ परमेश्वरलाई भन्दा ज्यादा धन सम्पत्तिलाई, पैसालाई, वेल्थलाई ज्यादा हुँदछ नि, यहाँ पौलले जवान तिमोथीलाई यो मण्डलीमा घट्दै रहेछ यो घटना। अनि मलाई लाग्छ आजको मण्डलीमा त नि, त्यो मण्डलीमा हुँदैछ भने आजको मण्डलीमा त हजार गुणा धेरैले यो कुरा वृद्धि भएको छ। परमेश्वरलाई भन्दा ज्यादा पैसाको मोह बढेर गएको छ। तपाईँले के देख्नुहुँदैछ यहाँ? पौलले तिमोथीलाई के भन्दैछ? किनभने रुपियाँ पैसाको मोह नै, रुपियाँ पैसालाई प्रेम गर्न, रुपियाँ पैसा हुनु पाप भनेको छैन यहाँ बाइबलले। रुपियाँ पैसाले चाहिँ तिमीलाई अधिकार गर्न, तिमीहरू त्यो रुपियाँ पैसालाई चाहिँ माया गर्नु चाहिँ त्यो चाहिँ सबै किसिमको खराबीको जड हो भनिकन बाइबलले भन्छ। Bible did not say the is money is the root of all evil. The Bible says the love for the money is the root of all evil. अनि यहाँ त्यति मात्रै होइन है, पौलले के पनि भन्दैछ, कोही पैसाको लोभमा परेर कोही कोही, धेरै होइन रहेछ, कोही कोही चाहिँ बाइबलले के भनेको छ, विश्वासबाट कुमार्गतिर लागेका छन्। भनेपछि उनीहरू पहिला परमेश्वरमा बढ्दै थिए, तर बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा उनीहरूले नि आफ्नो पैसालाई चाहिँ यति प्राथमिकता दियो, यति माथिल्लो स्थानमा राख्यो नि, उनीहरूले विश्वासबाट तर्केर चाहिँ कहाँ गए? कुमार्ग भनेको पाप काम गर्न लागे। हेर्नुहोस् है, पाप काम गर्न लागे। अझै अङ्ग्रेजी बाइबलमा तपाईँले हेर्नुभयो भने त नि, they have astray from their faith because of money. उनीहरू चाहिँ विश्वासबाट टाढा गएको छ। उनीहरूलाई चुन्नु दियो, परमेश्वर या पैसा। सबैले भन्नु त, परमेश्वर या पैसा। अब यो मण्डलीमा कोही कोही व्यक्तिले चाहिँ के गर्दैछ, परमेश्वर र पैसालाई चुन्नु भन्दै गर्दाखेरि कोही कोही चाहिँ कतातिर गएछ, पैसातिर गएछ। हेर्नुहोस् है, पैसा हुनु पाप भनेको छैन यहाँ बाइबलले। पैसालाई प्रेम गर्न चाहिँ पाप हो, पैसालाई हो माया गर्नु चाहिँ पाप हो भनिकन खराबीको जड हो भनेर भन्दैछ। अनि यहाँ बाइबलले के भनेको छ कि उनीहरूले हो पैसालाई चाहिँ यति माथि पुऱ्याएछ, उनीहरूले यीशुमा भएको विश्वासलाई नै तर्काएर। अनि मलाई लाग्छ अमेरिकामा त झन् हामी यो सङ्ख्या धेरै बढेको छ। हामी धेरैमा के अरे धेरैजनाको सङ्घर्ष चाहिँ यीशुमा भएको विश्वासलाई कायम गर्नभन्दा ज्यादा चाहिँ पैसालाई कायम गर्नमा धेरै हाम्रो समय व्यतीत हुँदैछ। अनि यहाँ मण्डलीलाई बाइबलले के भनेको छ, कोही कोही त पैसालाई देखेर त उनीहरू त यीशुलाई छोडेर गए, उनीहरू तर्किए। अनि आज पनि तपाईँले हेर्नुहुँदछ भने धेरैजना मान्छे पैसाकै कारणले गर्दाखेरि यीशुलाई मान्छेले त्यागेको छ। किनभने यी व्यक्तिहरू चाहिँ कसो के भन्दैछ यहाँ बाइबलले, उनीहरूले चाहिँ नि हो विश्वासको लडाइँ चाहिँ पैसाको कारणले गर्दा हारेको छ। हेर्नुहोस् है, the battle of a faith over finance, they lost the battle. अनि म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने यो पैसा पावरफुल हो प्रिय, तपाईँलाई कहिले जहिले पनि तर्काएर लिएर जान सक्छ, जहिले पनि तपाईँ येशूलाई bye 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 भन्न सक्छ, त्यति पावरफुल हो। त्यही भएर नि तपाईँ र म चाहिँ नि परमेश्वर या पैसा भनेर मालिक चुन्दै गर्दा को चुन्ने भन्दाखेरि नि परमेश्वर। सबैले भन्दा परमेश्वर।
किनभने परमेश्वरमाथिको, येशूमाथिको विश्वास चाहिँ अनन्तता हो, तर पैसा, फाइनेन्स, मनी, वेल्थ चाहिँ टेम्पररी, यो चाहिँ अनन्तता होइन। यो चाहिँ केही क्षणको लागिलाई मात्रै परमेश्वरले यो पृथ्वीको लागिलाई दिनुभएको। अनि यो पदमा एउटा क्लियर हुनुपर्ने कुरो के हो भने नि, पैसा सबै खराबीको जड होइन, पैसाको प्रेम चाहिँ सबै खराबीको जड हो। पैसा हुँदाखेरि परमेश्वर खुसी हुनुहुँदछ। बाइबलमा तपाईँले मत्तीमा पढ्नुभयो भने नि परमेश्वरको वचनले के भनेको छ भने नि, जब हामी फलदायक हुँदछौँ, जब हामी धनी हुँदछौँ, जब हामी आशिषित हुँदछौँ, फाइनेन्सियली स्टेबल हुँदछौँ, फाइनेन्सियली मजबुत हुँदछ, त्यो फललाई देख्दै गर्दाखेरि चाहिँ स्वर्गीयमा हुनुहुने पिता चाहिँ नि महिमित हुनुहुन्छ भनेको छ। तर धेरैपल्ट परमेश्वरले फल्दो बनाउँदै गर्दाखेरि नि केही समयको बादमा उनीहरूले चुन्ने चाहिँ कसलाई रहेछ? पैसालाई रहेछ। अनि त्यही भएर पाउलले के भन्दैछ, पैसालाई प्रेम गर्नु चाहिँ सबै किसिम खराबीको जड हो। पैसा होइन है, पैसालाई प्रेम गर्न, धन दौलतलाई प्रेम गर्न, त्यो चाहिँ सबै खराबीको जड हो। त्यो मण्डलीमा के हुँदो रहेछ, बिस्तारो एकजना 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 गर्दै बिस यीशुदेखि उनीहरू तर्किन थालेछ। अनि मण्डलीमा आज धेरै व्यक्तिहरू हामी यस्ता किसिमका छौँ। बाइबलमा तपाईँले हेर्नुभयो भने पैसाको कारणले गर्दाखेरि धेरैजना मान्छे तर्किएका छन्, प्रभुको योजनालाई उनीहरूले गुमाएका छन्, परमेश्वरको वचनमा अनाज्ञाकारी भएका छन्। तपाईँले बाइबलमा हेर्नुभयो, दोस्रो राजा 5 अध्यायमा हेर्नुभयो भने नि गेजीको लोभले तपाईँले के देख्नुहुँदछ, गेजीको जीवनमा कोरको रोग आएको तपाईँले देख्नुहुँदछ। जब तपाईँले गन्ती त 23 अध्यायदेखि 25 अध्यायसम्म पढ्नुभयो भने के भेटाउनुहुँदछ, बालाम चाहिँ लोभको कारणले गर्दाखेरि परमेश्वरको विरुद्धमा खडा भएर बालक राजालाई उसले उस्काएको छ कि तिमीहरूले चाहिँ नि इजरायलीलाई पाप गर्नका लागि उस्काओ। तर के को कारणले? जरामा कोट्याएर हेर्ने हो भने नि पैसाको कारणले गर्दा येशू ख्रिस्टलाई बेच्ने पनि नि यहूदा इस्करियोतीले पनि 30 चाँदीको टुक्रामा पैसाको कारणले गर्दाखेरि। हेर्नुहोस् है, एक दिन नि धनी मान्छे यीशुकोमा आउँदछ अनि यीशुलाई सोध्दछ, मैले अनन्त जीवन प्राप्त गर्नको लागि के गर्नु पर्दछ? अनि यीशुले के भन्नुहुँदछ, तिमीले के आज्ञाहरू जानेका छैनौ? उसले त फलाफली भन्दछ, छिमेकीलाई प्रेम गर्नु, ना ढाँट्नु, पराई स्त्रीलाई के अरे अरूको कुरालाई लोभ नगर्नु, हेर्नुहोस् है, हत्या नगर्नु, आफ्नो आमा बाउलाई के अरे आफ्नो आमा बाउलाई आदर गर्नु। अनि उसले अपुइ यो त मैले त जवान अवस्थादेखि गरेको। अनि यीशुले के भन्नुभयो त्यो व्यक्तिलाई, एउटा कुरा अझै पनि गर्न आवश्यक छ, तिमीले सबै कुरा बेच र मेरो पछि पछि लाग। तर बाइबलले के भन्दछ भने नि, यीशुले त्यो भन्ने बित्तिकै बाइबलले के भनेको छ, मर्कुस 10 अध्यायको 22 पढ्नुभयो भने नि यस्तो पाउनुहुन्छ। तर यस कुराले त्यसको अनुहार उदासी भयो अरे, उदासी भयो अरे। अनि त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। हेर्नुहोस् है, यो मान्छेले नि कसलाई चुन्दैछ? परमेश्वरलाई चुन्नुभन्दा कसलाई चुन्दैछ? विश्वासलाई चुनेको छैन, उसले केलाई चुन्दैछ? फाइनेन्सलाई चुन्दैछ। अनि आज तपाईँ र मलाई परमेश्वरले चुन्नुको लागि मौका दिनुभयो भने के चुन्नुहुन्छ तपाईँ, पैसा या परमेश्वर? पैसा पनि चाहिँदैन होइन, चाहिन्छ नि। फेरि कोही पनि उयो नगर्नु नि, के अरे कोही धोकामा नपरौँ। हामी सबै पैसाको लागि केही न केही कुरा गर्दैछौँ। कोही राति नसुती नसुती काम गर्दैछौँ, कोही 12 घन्टे 16 घन्टे यसमा काम गर्दैछौँ, सबै पैसाको लागिलाई गर्दैछौँ। पैसा चाहिँ टेम्परेरी हो संसारको लागिलाई, तर परमेश्वर चाहिँ टेम्परेरी होइन, अनन्तको परमेश्वर हुनुहुन्छ। अनि यो जवान व्यक्तिलाई नि मेरो पछाडि लाग है, सबै कुरा बेचेर मेरो पछाडि लाग है भन्दै गर्दाखेरि नि उसले नि परमेश्वरलाई चुन्न पर्थ्यो, उसले कसलाई चुन्यो? पैसालाई चुन्यो। हेर्नुहोस् है, अनि त्यही भएर त यीशुले के भन्नुभयो, दुईटै मात्रै मालिक छ, कि त परमेश्वर कि त पैसा। अनि यो व्यक्ति चाहिँ केमा बिक्दैछ? पैसामा बिक्दैछ। यो व्यक्तिले चाहिँ नि परमेश्वरलाई पछ्याउनका साटो उसले केलाई पछ्याउँदैछ? पैसालाई पछ्याउँदैछ। अनि म तपाईँलाई सबैलाई उत्साह गर्न चाहँदछु, हामी सबैलाई पैसाको खाँचो पर्दछ, तर पैसाको कारणले गर्दा अनन्तको परमेश्वरलाई कहिले पनि भुल्नु हुँदैन हामीले। आमेन। किनभने एक दिन जब पिताले आफ्नो पुत्र येशू ख्रिस्टलाई पठाउनु हुँदछ नि, त्यतिखेर तपाईँ र मेरो ब्याङ्क एकाउन्टको थुप्रोलाई देखेर होइन, तर येशूमा गरेको विश्वासलाई देखेर बादलको सवारीमा हामी उठाइलानेछौँ। आमेन। सबैले भन्नु न आमेन।
फेथ चाहिँ नि फाइनेन्सभन्दा जहिले पनि मूल्यवान हो। आमेन। यो जवान व्यक्तिले फेथलाई चुन्न पर्थ्यो, तर उसले केलाई चुन्यो? फाइनेन्सलाई चुन्यो। फेरि सबै फेरि काम नगरिकन घरमा बस्नु भनेको चाहेको होइन नि, तर यहाँ मालिक, हाम्रो जीवनमा मालिक चाहिँ को हुँदैछ? पैसाको कारणले गर्दाखेरि तपाईँ परमेश्वरको वचनसँग सम्झौता गर्दै हुनुहुन्छ। उत्पत्तिमा प्रभुले भन्नुभयो सबात विश्राम दिन माना, तर पैसाको कारणले गर्दाखेरि हामी चाहिँ ओभर टाइमको लालसाको कारणले गर्दाखेरि हामीले नि त्यो चर्च आउनुको साटो चाहिँ नि उतातिर कुद्यौँ भने चाहिँ हाम्रो मालिक चाहिँ को हुँदैछ? पैसा हुँदैछ, परमेश्वर होइन। तर हामीलाई हाम्रो चर्चमा चाहिँ एउटा सुन्दरता चाहिँ के छ भने मोस्ट अफ the धेरै व्यक्तिहरूले नि के अरे यो 12देखि 10देखि 12को लागिलाई चाहिँ नि सेवकाईको लागिलाई टाइम निकाल्नु, यहीबाट जान्दछौँ हाम्रो मालिक चाहिँ पैसा होइन परमेश्वर हुनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। नेपालीमा चाहिँ के भनेको छ? तिमीले दुई मालिकको, यहाँ बाइबल के भनेको छ? ओ दुई मालिकको, परमेश्वर र पैसाको तिमीले के गर्न सक्दैनौ? सेवा गर्न सक्दैनौ। तर अङ्ग्रेजीमा एनकेजेबीमा पनि म पढ्न चाहँदछु, No one can serve two master, for either he will hate the one and the love the other, else he will be loyal to the one and despise the other. You cannot serve and God and mammon. हेर्नुहोस् है, यहाँ चाहिँ यीशुले एउटा ग्रिक शब्द चलाउनु भएको छ है। एउटा ग्रिक शब्दलाई पछि चाहिँ आएर त्यो ग्रिकको शब्द चाहिँ ममेन भयो। तर यो ममेन MAMMON, ममेन चाहिँ नि ग्रिकमा चाहिँ नि मोमोनस हो, जो चाहिँ मजाले बताउँदै गर्दाखेरि चाहिँ नि के हो भने नि त्यो चाहिँ सम्पत्ति, पैसा। अनि कतिवटा डिबेट रहेछ कि some people they said the mammon is the god of a wealth. अनि यीशुले के बताउँदै हुनुहुन्छ भन्दाखेरि नि तिमीहरू ममेन र परमेश्वरको चाहिँ नि एकैचोटि सम्पत्ति र पैसा र परमेश्वरको चाहिँ नि एकैचोटि सेवा गर्न चाहिँ यीशुले के शब्द चलाउनु भयो? असम्भव। सबैले भन्दा असम्भव भन्नुहोस् त। एकैचोटि सेवा गर्न सक्दैनौँ हामी। कि त हामी परमेश्वरको नोकर हुन्छौँ कि त हामी पैसाको नोकर हुँदछौँ। 2005मा जब म बाइबल स्कुल गर्दै थिएँ त्यतिखेर पास्टर जोन मङ्गरले एउटा शब्द चाहिँ साह्रो स्टुडेन्टलाई भन्न लाउनुहुन्थ्यो, उफ्रिँदै money is the good servant भनेर भन्न लाउनुहुन्थ्यो। अनि अब अहिले यसो विचार गर्दाखेरि त विश्वासीको गुड सर्भेन्ट होइन, गुड लिडर भएको छ पैसा। हेर्नुहोस् है, पैसाले गर्दाखेरि हाम्रो आत्मिक निर्णयलाई पनि ढाकछोप गर्दैछ। चर्च आउनुपर्ने कुरोमा पैसाले निर्धारण गर्दैछ, आउँ कि नआउँ, आउँ कि नआउँ, जाउँ कि ओभर टाइम पाउँ कि। तर म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने नि यीशुले के भन्नुभयो कि त तिमीहरू पुरै पैसातिर कोल्टिन्छौ कि त पुरै मतिर कोल्टिनु। तिमीहरू बिचमा चाहिँ हुन असम्भव छ, सेवा गर्नै सक्दैन। अब कतिजनाले के भन्दैछ, पास्टर विनय म पैसाको सेवा गर्दैछु कि म परमेश्वरको सेवा गर्दैछु कसरी जान्ने? तपाईँले नाप्ने एउटै मापदण्ड चाहिँ के हो भने नि पैसाप्रति तपाईँको इमान्दारिता, प्रेम धेरै छ कि? किनभने यीशुले त त्यही भन्नुभयो नि त, कि त तिमी परमेश्वरलाई प्रेम गर्छौ कि त पैसालाई घृणा गर्छौ, कि त पैसालाई प्रेम गर्छौ कि त परमेश्वरलाई घृणा गर्छौ। अनि तपाईँले यसो जोग्दै गर्दाखेरि नि म कसको सेवा गर्दैछु भनेर जान्ने हो भने नि पैसाप्रति तपाईँको प्रेम धेरै छ कि परमेश्वरप्रति तपाईँको प्रेम धेरै छ? अब कोही कोही बेला अब प्रेम चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ कसरी थाहा पाउने, हामीले केही समय अगाडि प्रचार तपाईँलाई भनेका छौँ कि तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि नि प्रेम चाहिँ परमेश्वरको वचन मान्दै गर्दाखेरि हामी परमेश्वरलाई के अरे त्यो सङ्केत जनाउँदै गरेका हुँदछौँ। अनि आज म तपाईँहरू सबैलाई बताउन चाहँदछु, तपाईँले तपाईँको जीवनमा नि पैसालाई चाहिँ जहिले पनि के बनाउनु, एउटा असल नोकर बनाउन पर्दछ, गुड सर्भेन्ट बनाउन पर्दछ, अनि परमेश्वरलाई चाहिँ नि गुड मास्टर बनाउन पर्दछ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। दुई मालिक चाहिँ नि यीशुले के भन्नुभयो, एउटा पैसा अनि अर्को चाहिँ परमेश्वर। अब तपाईँ परमेश्वर हुनुहुन्छ कि तपाईँको मालिक या के अरे पैसा छ?
किनभने तपाईँ जतातिर झुक्नुहुन्छ, जतातिर तपाईँ के अरे, जतातिर तपाईँ धेरै लोयल हुँदछ, त्यही नै तपाईँको मालिक हो। अब यीशुले अझै योभन्दा अलिकति गहिरो कुरा के बताउनु भएको छ थाहा छ? पैसा र माइन्डको बारेमा कुरा गर्नुभएको छ। हेर्नुहोस् है, मत्ती 6 अध्यायमा जाउँ त हामी। मत्ती 6 अध्यायको 19 देखि 21 सम्म यीशुले यसरी भन्नुभयो, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। अनि कतिजनालाई यो पछि साह्रो बहाना हुँदछ, एउटै पैसा सेभ गर्दैन, नथुपार नथुपार, बुढीले सेभ गरौँ भन्यो भने तिमीलाई थाहा छैन। मत्ती 6:19 के भन्दछ? पृथ्वीमा तिम्रो सम्पत्ति नथुपार। तर यो पदले नि एक्चुअलमा त्यो नथुपार भन्ने कुरोलाई जोड भन्दा पनि ज्यादा नि कहाँ चाहिँ मजाले थुपार्नु त्यो कुराको बारेमा कुरा गर्दैछ। पैसा तपाईँले सञ्चय गर्नुपर्छ है, सबैले मसँग भन आमेन। कसैले चाहिँ सञ्चय गर्छ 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 गर्छ, एकचोटि यस्तो मौका आउँदछ स्वाट्टै सबै कुरो के अरे खर्च गरी पठाउँदछ। सञ्चय गर्नुहोस्। किन गर्नुहोस् भने नि एक दिन प्रभुको काम कुनै कुरोको लागिलाई पनि कुनै पनि मौका आयो दिनको लागिलाई पनि अर्कोलाई मागेर दिनु नपरोस्, आफ्नैबाट दिनु परोस्। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। यीशुले के भन्यो? आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा वा खियाले त्यो नष्ट पार्छ र जहाँ चोरहरूले घर फोरेर त्यो चोर्नेछ। तर आफ्नो निम्ति स्वर्गीयमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन। किनभने, सबैले भन्दा किनभने भन्नुहोस् त, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। हेर्नुहोस् है, यहाँ यीशुले यो भन्नु भएन, जहाँ तिम्रो अभिषेक छ, जहाँ तिम्रो बुलावट छ, त्यहाँ तिम्रो धन छ भन्नु भएन। तर यीशुले के भन्नुभयो? जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। आज तपाईँको मन कहाँ छ नि, तपाईँको हृदय केसँग जोडिएको छ, त्यसले चाहिँ बताउन सक्छ तपाईँको नि धन चाहिँ कहाँ छ भनेर। तपाईँले अब यसो हेर्नुहोस्, धेरै अब यीशुको यो वचनलाई नि मेरो भाषामा इन्टरप्रेट गर्ने हो भने नि, तपाईँले महिनामा जब पनि ब्याङ्क स्टेटमेन्ट र क्रेडिट कार्डको स्टेटमेन्ट आउँछ नि, मजाले हेर्नुहोस्, हेर्नुहोस् है, माथिदेखि तलसम्म कहाँ धेरै खर्च भएको छ, त्यहाँबाट पत्ता लगाउन सक्छौँ हामी कि कसको मन चाहिँ कहाँ छ भनेर। किनभने उसको धन जहाँ हुन्छ नि, उसको मन पनि एक्ज्याक्टली त्यस्तै हुन्छ। अर्को भाषाले भने, मेरो भाषाले हो भने नि, त्यो ब्याङ्क स्टेटमेन्ट र क्रेडिट कार्डको स्टेटमेन्ट चाहिँ के हो भने नि, रिफ्लेक्सन हो त्यो चाहिँ, कि तपाईँको हृदय चाहिँ केमा छ भनेर। कतिजनाको म देख्ने गर्ने गर्दछु, कतिजनाको हृदय चाहिँ केमा छ? मोबाइलको गेममा छ। अनि अब चाहिँ मैले के पनि भन्न थालेको छु, तपाईँको मोबाइलमा जे जे कुरो एप छ नि, त्यहाँबाट पत्ता लगाउन सक्छु कि उसको मन चाहिँ धेरै केमा छ भनेर। किनभने अहिलेको दिनमा चाहिँ नि मोबाइल खोल भनेर चाहिँ मोबाइलले भन्नै पर्दैन, हाम्रो हात नि यहीँ पसिरहेको पनि अटोमेटिकली कहिले निस्किएर कि त नाइकी हेर्न थाल्दै गरेका हुन्छौँ, कि त कोही गिटार हेर्दै थाल्नु, किनभने यहाँ सबै आउँछ, कि त एमाजोन पल्टाउँछौँ, अहिले भन्दा भन्दा टेमु पनि आएको छ, भन्दा भन्दा सिन पनि आएको छ। अनि जहाँ हाम्रो जे कुरो धेरै खर्च हुन्छ नि, हाम्रो मन चाहिँ एक्ज्याक्टली त्यहीँ नै हुन्छ। यदि तपाईँले हाम्रो चर्चको महिनाको स्टेटमेन्टलाई हेर्नुभयो भने त्यहाँबाट खर्चबाट थाहा हुँदछ यो मण्डलीको मन चाहिँ कहाँ छ भनेर। हाम्रो पैसा चाहिँ सुरुमै कहाँ जान्छ? रेडियो टेलिभिजनको लागिलाई जाँदछ, अनि सुसमाचारको लागिलाई जाँदछ, यो चर्च बिल्डिङलाई मेन्टेनेन्स गर्नको लागिलाई जाँदछ। हाम्रो खर्चले हामीलाई बताउँदछ कि हाम्रो मन कहाँ छ भनेर। अनि म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने नि, आज गएर तपाईँले हेर्नु, सबैले खोलेर हेर्नुहोस्, यो मण्डलीलाई परमेश्वरको राज्यलाई हामी कति दिएको चाहिँ स्टेटमेन्टमा छ, कति दिएको चाहिँ नि तपाईँको के अरे क्रेडिट कार्डको स्टेटमेन्टमा छ। त्यसैले जनाउँदछ कि कसको मन चाहिँ कोतिर छ भनेर। अनि येशूले के भन्नुभयो भने नि, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ।
हेर्नुहोस् है, यीशुले अरू केही कुरा स्ट्रेट बताउनु भयो। त्यो चाहिँ के हो भने नि, जो मानिसको पनि पैसासँगको सङ्घर्ष छ, पैसा चाहिँ प्रभुभन्दा माथि छ भने नि, त्यो चाहिँ के को प्रब्लम हो रहेछ भने नि, त्यो चाहिँ माइन्डको, त्यो चाहिँ हृदय। किनभने पैसा चाहिँ नि हृदयसँग जोडिएको कुरा। म बिली ग्रामको कोटलाई हेर्दै थिएँ, तपाईँले पैसाको बारेमा के सोच्नुहुन्छ मलाई बताउनु। बिली ग्रामले भन्नुभएको है, के अरे, तपाईँले पैसाको बारेमा के सोच्नुहुन्छ मलाई बताउनुहोस् र म तपाईँलाई परमेश्वरको बारेमा के सोच्नुहुन्छ सो बताउनेछु। तपाईँको हातमा पैसा पर्ने बित्तिकै तपाईँ के सोच्नुहुन्छ नि, त्यसको डाइरेक्ट कनेक्सन चाहिँ केमा छ भन्दाखेरि नि, तपाईँको मन केमा छ, तपाईँको भक्ति परमेश्वरप्रति कति छ भन्ने कुरोलाई जनाउँदछ। कतिजना हामी दसवांशमै स्ट्रगल गरिरहेका छौँ, कतिजना हामी दसवांशभन्दा माथि आउन सकेका छैनौँ, कतिजना त दसवांशभन्दा तल नै छौँ हामी। तर म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने नि, यदि हाम्रो धन चाहिँ परमेश्वर हो भने हाम्रो मन पनि त्यतै हुँदछ। यदि हाम्रो मन जेमा छ नि, हाम्रो धन चाहिँ त्यतैमा जान्छ। तपाईँले आज गएर क्रेडिट कार्ड हेर्नुहोस्, तपाईँ अहिले त क्रेडिट कार्ड पनि हेर्नु पर्दैन, घरमा गएर यतै हेर्नुहोस् त, कुनैमा हेर्नुहोस्, जेमा। एकजना पास्टरको घरमा गएको, त्यो पास्टरको बेसमेन्टमा पनि कफी, रिडिङ रुममा पनि कफी, सबै ठाउँमा कफी नै कफी। उनीहरूको मन जेमा छ वरिपरि त्यही नै हुन्छ। आज तपाईँ र मेरो नि टक्कै पैसा आउँदाखेरि तपाईँको मन चाहिँ कतातिर जाँदैछ, त्यही नै तपाईँ रुटेड भएको हुँदछ। किनभने यीशुले त्यो कुरा भन्नुभएको छ नि त, कि जहाँ तिम्रो धन छ हुन्छ त्यहीँ तिम्रो मन पनि हुँदछ। अनि बिली ग्रामले के भन्नुभएको छ भने नि, तपाईँले पैसाको बारेमा सोच्नुहुन्छ, के सोच्नुहुन्छ मलाई बताउनुहोस् र म तपाईँलाई परमेश्वरको बारेमा के सोच्नुहुन्छ सो बताउनेछु। किनभने यी दुई कुरो आपसमा अन्तर सम्बन्धित छन्। एउटा व्यक्तिले हृदयको सबै कुराहरूभन्दा बढ्ती नजिक उसको वालेटलाई राखेको हुन्छ। हेर्नुहोस् है, उसको वालेटलाई राखेको हुन्छ। किनभने पैसा र नि परमेश्वर चाहिँ इन्टरकनेक्टेड हुनै सक्दैन, यो चाहिँ सम्बन्धित हो यो। यस कारणले गर्दा यीशुले के भन्नुभयो भने नि, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुँदछ। म तपाईँलाई उत्साह गर्न चाहँदछु, कामको लागिलाई सक्नुहुन्छ भने आइतबार अफ गर्ने टाइम मिलाउनुहोस्। यदि तपाईँ अनिवार्य मेन्डेटोरी हो भने एटलिस्ट सेवाको बादमा बनाउने प्रयत्न गर्नुहोस्। किनभने नि पैसा, धन सम्पत्ति यी सबै कुरा चाहिँ नि तपाईँ र मेरो हृदयसँग जोडिएको कुरा हो। किनभने यहाँ बाइबलले भन्दछ, जहाँ तिम्रो धन छ त्यहीँ नै तिम्रो मन हुँदछ। तेस्रो बुँदामा म जान चाहन्छु। परमेश्वरले विश्वासीलाई धन दिनुहुन्छ, सम्पत्ति दिनुहुँदछ, तर के को लागिलाई दिनुहुँदछ? एक नम्बरमा चाहिँ नि के हो भने नि, त्यो पैसाद्वारा हामी मित्र बनाउन सकौँ भनेर बाइबलले मजाले एउटा शब्द चलाएको छ, पैसाद्वारा हामी मित्र बनाउन सकौँ भनेर। कसैलाई खाँचो परेको छ, तपाईँले सहायता गर्नुभयो भने त्यो मान्छे तपाईँको छिट्टो मित्र बनिन्छ प्रिय। अनि यो मैले भनेको होइन, यो बाइबलले बताएको छ। लुका 16 अध्यायको 9 यसरी भन्दछ, म तिमीहरूलाई भन्दछु आफ्नो सम्पत्ति आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ। हेर्नुहोस्, make friend out of the world riches, आफ्नो मित्रहरू बनाऊ भनेर बाइबलले भनेको छ। किन चाहिँ अरे भने नि, जब त्यो धन शेष हुन्छ, सकिन्छ, तब तिनीहरूले तिमीहरूलाई अनन्तको वासस्थानमा स्वागत गर्छ। अर्को भाषाले भन्यो भने नि, यता हेर्नुहोस् त, सबैले यता हेर्नुहोस् त, जब पनि हामी नि पैसाद्वारा, जब पनि हामी सम्पत्तिद्वारा कसैलाई मद्दत गरेर हामी मित्र बनाउँदछौँ नि, त्यसको असर चाहिँ केमा हुँदो रहेछ? अनन्ततामा हुँदो रहेछ। मैले तपाईँलाई धेरै पटक मेरो साथीको घटनालाई बताएको छु। मेरो साथी पास्टर पुष्प खनाल अहिले क्यानाडामा हुनुहुन्छ, हार्ट अफ जिजस चर्चको पास्टर हुनुहुन्छ, बाइबल स्कुलको डाइरेक्टर हुनुहुँदछ। अनि जब मैले प्रभुलाई पाएँ, एक दिन हामी बस्तीमा सङ्गति गर्नको लागि जाँदै थियौँ, अनि ऊ गिटीमा माथि बसिरहेको रहेछ। अनि मैले भने, ओ पुष्प हिँड, किनभने हामी बाल्यकालको साथी। अनि पुष्पलाई भने मैले, हिँड हिँड लो चर्च हिँड भनेको, आ मलाई भोक लागेको छ भने। अनि मैले भने, म तिमीलाई केही कुरो किनिदिन्छु, चर्च जान्छौ भने। अनि उसले भने, के अरे हुन्छ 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 हुन्छ।
भने। अनि मेरो पालो त्यो 5 रुपियाँ मसँग थियो, अनि 5 रुपियाँको बनरोटी किनेर उसलाई दिएँ। अनि बनरोटी खायो, अनि पानी खायो, अनि सङ्गति गयो। त्यहाँदेखि त्यो मान्छे नि कहिले पनि फर्केर नि प्रभुलाई छोडेर कहिले पनि ऊ के अरे संसारतिर गएन। यहाँ बाइबलले के भनेको छ? परमेश्वरले दिनुभएको धन सम्पत्तिद्वारा साथीहरू बनाऊ। आज त यी दिनहरूमा त जब पैसा हुन्छ मान्छे साथी बनाउँदैन, घर पनि कहाँ किन्छ? 1 घन्टा पर किन्छ लो कतिजनाहरूले त जब पैसा हुन्छ। तर यहाँ बाइबलले के भने पैसा हुने बित्तिकै साथी बनाऊ। आमेन। कोही कोहीलाई खानु लानुहोस् न, अब्बै खानु लानु सबैभन्दा राम्रो उपाय हो कसैलाई बदल्नु छ भने। तपाईँले कसैलाई बदल्नु सकेको छैन, यीशुले पनि यो टेक्निक अप्नाउनु भएको छ। चेलाहरूलाई खुवाउनु भयो, खुवाउनु भयो, खुवाउनु भयो, खुवाउनु भयो कि अन्तिममा तिम्रो सारा संसार पुग्नुपर्छ है भन्नुभयो। हेर्नुहोस् है, तपाईँले कसैलाई नेपाली दोकान लगेर खुवाउनु चाहिँ भयो भने नि तपाईँको कुरा चाहिँ नि अब्बै नसुन्नेले पनि सुन्छ त्यो दिन। पटक्कै नसुन्नेले पनि नि खाना चाहिँ लानुभयो भने नि साथी नि मुख चाहिँ मोमोको लागि मात्रै गर्छ, तपाईँको कान कुरा चाहिँ उसले दुई कानले सुन्छ। अनि यहाँ भाइ यीशुले पनि त्यही भन्नुभयो नि त, संसारको पैसाले चाहिँ के गर अरे, मित्र बनाऊ। हामी त अहिले धेरैजना त दुश्मन बनाउँदैछ। पैसा आउने बित्तिकै कसले देख्छ कि भनेर पर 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 पर। अब कतिजनालाई त देखाउनु पनि हुँदैन, तपाईँकै एड्रेसमा आएर बसिदिन्छन्। तर कोही कोही बेला नै हामीले अरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरो पनि नि विश्वासीले यति ठुलो ल्याएको हुन्छ कि उनीहरूलाई खाँचो पर्ने बित्तिकै को को आत्मिकी छ नि उनीहरूकोमा गएर तिमीले सहायता गर्नु पर्दैन, गर्नु पर्दैन। तर तपाईँले पहिलो थेसलोनिकीको मण्डलीमा हेर्नुभयो भने नि पाउलले के भन्दछ भने नि काम नगर्नेहरूलाई नि भात पनि नदेऊ भनेको छ। कोही कोही बेला त हामीले परमेश्वरको वचनअनुसार पनि जिउन पर्छ, किनभने कोही कोही बेला चाहिँ हामी यति इमोसनल हुँदछौँ, तर कोही कोहीलाई साह्रो परेको छ, गाह्रो परेको छ, उनीहरूलाई छँदै छैन भने नि तपाईँले बेस्ट सुसमाचार सुनाउने तरिका। त्यही भएर परमेश्वरले तपाईँलाई धन सम्पत्ति दिनुहुन्छ त। कसैको घरमा तपाईँले एउटा ब्ल्याङ्केट चाहिँ नि किनेर लगिदिनु भने नाइ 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 नाइ, उसले त उसको त नाइ नाइ त ल्याउ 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 भनेको। किनभने कसैलाई पनि दिनुहोस् त, नाइ नाइ त नेपालीको अर्को भाषा चाहिँ के हो? छिटो देऊ, छिटो देऊ, छिटो देऊ, छिटो देऊ भनेको। परमेश्वरले धन सम्पत्ति किन दिनुहुँदो रहेछ? ताकि तपाईँहरू मित्र बनाओस् अरूलाई। आमेन। कहिले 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 तपाईँको नबोल्ने मान्छेलाई नि अब बर्थडेमा लगेर चाहिँ केही तपाईँले एउटा केक नै मात्रै लगिदिनु भयो भने पनि एउटा आशिषको कारण हुँदछ। अनि मेरो साथी अहिले पनि यत्रो, अब त्यो हेर्नुहोस् त, जब पनि मेरो भागमा लेखिएको छ उसको उद्धारको इनाम चाहिँ यहाँ हेर्नुहोस् है, जब त्यो धन शेष हुन्छ, सकिन्छ, तब तिनीहरूले तिमीहरूलाई अनन्तको वासस्थानमा स्वागत गर्छ। एक दिन जब पनि स्वर्गीयमा हामी जान्छौँ, पुष्पको उद्धारको लागिलाई मेहनत र परिश्रम गरेको इनाम को लागिलाई चाहिँ नि मलाई स्वर्गीयले स्वागत गर्छ। जहिले नजर राख्नुहोस्, कहिले साह्रो पर्छ, गाह्रो पर्छ, केही गर्नु पर्दैन, लो केही गर्नु पर्दैन, थपक्क लगेर 500 मात्रै तपाईँले हात थमाइदिनु भयो भने के गर्छ त्यसले नि सुसमाचारको लागिलाई ढोका खोल्छ। तर हामी त धन सम्पत्ति छ, यति बाक्लो छ, तर दोस्रोको लागिलाई सोच्दै सोच्दैन हामी। हेर्नुहोस् है, यस कारणले गर्दा दोस्रो व्यक्तिको लागिलाई पनि मित्र बनाउने हो भने चाहिँ नि परमेश्वर ड्रेस किनेर लगिदिनुहोस्। फेरि कोही कोही विश्वासी चाहिँ के हुन्छ भने उसले किनेर ल्याइदिइसकेपछि चाहिँ अब मैले पाउनेले पनि दिनुपर्छ भन्छ। फेरि मैले 50को दिएको छु, अब पास्टरले बढाएर 60को दिएला नि त। फेरि त्यो गिफ्ट होइन, त्यो पाउने हिसाबको चाहिँ त्यसलाई गिफ्ट भन्दैन। त्यो चाहिँ नि के हो भने नि, त्यो गाउँघरमा के हुँदछ भने सबैले एक एक सौ उठाउँछ यो महिना, अर्को महिना उसको टर्न। गिफ्ट भनेको चाहिँ त्यो अर्को महिना टर्न आउने कुरा होइन। यसै कारणले यीशुले के भन्नुभयो भने आफ्नो सम्पत्ति चलाउन, कसैलाई खान लैजाउँ त हामी। अब्बै म भन्छु कस्तै नबोल्ने मान्छे पनि खानु चाहिँ लग्यो भने नि बोल्छ लु।
खान चाहिँ लग्यो भने लु चाइनिज जाउँ त, लु इन्डियन जाउँ त, खान चाहिँ लग्यो भने नि, त्यही भएर त बाइबलले के भनेको छ, सम्पत्ति चलाऊ। आमेन। सबैले भन्नु न आमेन। अनि दोस्रोमा चाहिँ किन परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुहुन्छ? ताकि सुसमाचारको काममा हामी के गरौँ, इन्भेस्ट गर्न सकौँ। पौलले फिलिपीको मण्डलीलाई लेखेको पत्रमा यसरी भन्दछन्, फिलिपी 4 अध्यायको 15 देखि 17 सम्म, तिमीहरू फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म मेकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीले म सहभागी, पार्टनर्सको कुरा गरेको छ, सहभागिता मसँग भएको थिएन, किनभने थिस्सलुनीकीमा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो। हेर्नुहोस् है, अनि यहाँ पौलले के भन्दैछ, मैले भेटी खोजेको होइन। पौलले के भन्दैछ, मण्डलीलाई के भन्दैछ फिलिपको, तिमीहरूबाट मैले भेटी खोजेको होइन, तर किन चाहिँ तिमीहरूले मलाई दिँदै गर्दाखेरि चाहिँ त्यसको चाहिँ परिणाम के हुँदछ भने नि, तर म तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूको हिसाबमा जम्मा होस्। अङ्ग्रेजीमा म पढ्न चाहँदछु, हेर्नुहोस् है। Not that I seek the gift itself, but I do seek the profit which increase to your heavenly account, the blessing which is accumulating for you. यहाँ बाइबलले के भनेको छ, परमेश्वरले हाम्रो अनन्तको ब्याङ्क एकाउन्ट खोलिदिनु भएको छ। जति हामी सुसमाचारमा इन्भेस्ट गर्छौँ त्यसको चाहिँ बाइबलले के भनेको छ भन्दाखेरि नि, यहाँ बाइबलले के भनेको छ, जो तिमीहरूको हिसाबमा जम्मा हुने। इङ्ग्लिसले के भन्दछ, it will added into your heavenly account. जब हामी दिन्छौँ नि, हाम्रो अनन्तको ब्याङ्क एकाउन्टमा नि जम्मा हुँदछ। यो पौलले भनेको है फिलिपीको मण्डलीलाई। यसकारण नि त फिलिपीको मण्डली चाहिँ नि पौल जहाँ जहाँ सुसमाचार सुनाउन जाँदथ्यो त्यहीँ त्यहीँ उनीहरूले के गर्थे, भेटी पठाउँदथ्यो। अनि उसले के भन्दैछ, तिमीहरू दिने र लिने सेवकाईमा तिमीहरू बाहेक अरू कसैले पनि मलाई सहायता गरेन। तर यहाँ पौलले एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के भन्दैछ, जति तिमीहरू दिन्छौ त्यति नै तिमीहरूको अनन्तको ब्याङ्क एकाउन्टमा पनि हिसाबमा जम्मा। सबैले भन्छ जम्मा, सबैले भन्छ जम्मा हुन्छ भन्नुहोस् त। हेर्नुहोस् है, जम्मा हुँदछ। अनि म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँको अनन्तको ब्याङ्क एकाउन्टमा, स्वर्गीय ब्याङ्क एकाउन्टमा कतिको चिज जम्मा हुँदैछ? जब तपाईँ आफ्नो लागिलाई धेरै खर्च गर्नुहुँदछ त्यो चाहिँ आफूमा सिद्धिँदछ, तर परमेश्वरको राज्यमा जब खर्च गर्नुहुँदछ, सुसमाचारको लागि हात बाँड्नुहुँदछ, परमेश्वरको राज्यको लागिलाई दिएर तपाईँले मद्दत गर्नुहुँदछ, त्यसले तपाईँको अनन्तको ब्याङ्क एकाउन्टमा डिपोजिट हुँदछ। मैले भनेको होइन, पौलले यहाँ भन्दैछ। सबैले मसँग भन्नु न आमेन। केही दलका स्त्रीहरू थिए, यीशुले ती व्यक्तिहरूलाई निको पार्नुभयो, चङ्गाई गर्नुभयो, छुटकारा गराउनु भयो। जब तपाईँले लुका 8 अध्यायको 1 देखि 3 मा पढ्नुहुँदछ, बाइबल यसरी भन्दछ, त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदै प्रचार गर्दै परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए, कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए। यीशुको टिममा चाहिँ स्त्रीहरू पनि थियो है। कसैले पनि भ्रममा नपारोस् तपाईँलाई। जो यो स्त्रीलाई चाहिँ नि कहिले पनि सेवकाई गर्नु हुँदैन भनेर भन्दै गर्दाखेरि नि यहाँ चाहिँ नि स्त्रीको टिम नै छ यीशुको सेवकाईलाई सहायता गर्नका लागिलाई। आमेन। यहाँ बाइबलले के भन्छ, कतिपय स्त्रीहरू उहाँका साथमा थिए। यीशुले स्त्रीहरूलाई कहिले के अरे दूर गर्नुभएको छैन, छिछि दूर दूर गर्नुभएको छैन। जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालेका थिए, हेरोदका कारिन्दा खुजासकी पत्नी योनास र सुसना। यिनीहरू र अरूहरूले आफ्नो धनले उहाँको सेवा गर्दै थिए। यिनीहरूले किन चाहिँ यीशुको सेवकाईलाई दिँदैछ? किनभने यीशुले यिनीहरूलाई निको पार्नुभयो। आमेन, हालेलुया। धन्यवादको भेटी दिँदैछ उनीहरूले। Out of gratitude they are offering their offering to Jesus. हेर्नुहोस् है, यसै कारणले गर्दाखेरि नि यी व्यक्तिहरू चाहिँ यीशुबाट निको मात्रै हुनका लागि, निको मात्रै भएन, यीशुलाई पछ्याउँदैछ पनि। अनि पछ्याउँदै गर्दाखेरि चाहिँ अब यहाँ खाँचो रहेछ, यहाँ खाँचो रहेछ, यहाँ खाँचो रहेछ, हामी त यति धनाढ्य छौँ। किनभने यहाँ बाइबलले के भनेको छ, हेरोद राजाको कारिन्दा उच्च लेभलको ओहदामा बसेको व्यक्ति, जसको इन्फ्लुएन्स धेरै छ, जसकोमा धन सम्पत्ति धेरै छ, ती व्यक्तिले यीशुबाट छुटकारा मात्रै पाएन, तर बाइबलले के भनेको छ, ती व्यक्तिहरूले चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट खोलेर नि यीशुको सेवकाईलाई दिएको छ। तपाईँ पनि यसो सोच्नुहोस् त, आजभन्दा धेरै वर्ष अगाडि यीशुले तपाईँलाई चङ्गाइ नगरेको भए तपाईँको छोराछोरीले अहिले पनि बाबाआमा भन्नु पाउँथ्यो? पाउँदैन थियो। के तपाईँले अहिले पनि तपाईँ आफैलाई जीवित देख्नुहुन्थ्यो? देख्नुहुन्न थियो। तपाईँ र मेरो जहिले पनि दियाइ चाहिँ नि जहिले पनि केबाट प्रेरित हुन पर्दछ? परमेश्वरले मेरो जीवनमा कति ठुलो काम गर्न भएको छ। किनभने यो स्त्रीहरूको टिममा चाहिँ नि यीशुले कसैलाई निको पार्नु भएको थियो, कसैलाई भूतात्माबाट छुटकारा दिनुभएको थियो। अनि उनीहरूले यीशुलाई मात्रै पछ्याएन। हामी मण्डलीले यो चाहिँ गल्ती गर्दैछौँ, हामी पछ्याउँदैछौँ यीशुलाई, तर यी व्यक्तिले नि यीशुलाई पछ्याउँदै मात्रै छैन, उनीहरूले आफ्नो ब्याङ्क एकाउन्टबाट खोलेर यीशुको सेवकाईमा नि धन दिएर, सेवकाई चाहिँ नि दिएर पनि हुने रहेछ। आमेन। सबैले भन्नु आमेन। जब तपाईँको काममा पे रेट बढ्छ, यताबाट पनि पैसा आउँदैछ, उताबाट पनि आउँदैछ, उताबाट पनि आउँदैछ। मार्क बेटरसनले यसरी भन्नुहुँदछ, जब परमेश्वरले हामीलाई फाइनेन्सियली ब्लेस गर्नुहुँदछ त्यतिखेर हाम्रो लिभिङ स्ट्यान्डर्ड मात्रै नबढाउँ, हाम्रो गिभिङको स्तरलाई पनि बढाउँ। हाम्रोमा जब पैसा आउँछ हामीलाई पहिलो सोचाइ के आउँदछ? यहाँ सोफा हुनुपर्छ, यहाँ यो हुनुपर्छ, मेरो नाइकी जुत्ता हुनुपर्दछ, यो बेस्ट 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 कुरो। हाम्रो लिभिङ स्ट्यान्डर्ड बढाउने कुरो त हामी धेरै सोच्छौँ जब पनि परमेश्वरले हामीलाई फाइनेन्सियली ब्लेस गर्नुहुँदछ। तर हामीले सोच्नुपर्ने चाहिँ नि हाम्रो दियाइको स्तर कसरी बढाउने। जब तपाईँले कोरिन्थीमा पढ्नुहुँदछ, पौलले नि उनीहरूलाई भन्दछ, पहिलाको वर्ष र अहिलेको वर्षको दियाइलाई दाँजा, compare the last year giving and this year giving. तिमीहरूको गिभिङमा बढोत्तरी आउन आवश्यक छ। सबैले मसँग भन्नु आमेन, हालेलुया। हामी कोही कोही फाइनेन्सियली स्ट्रगल गरिरहेका होलाौँ, तर मेजोरिटी मान्छे हाम्रोमा धेरै राम्रो इन्कम छ। जब परमेश्वरले हामीलाई फाइनेन्सियली ब्लेस गर्नुहुँदछ नि, त्यतिखेर मार्क बेटरसनले के भन्नुहुँदछ भने नि, लिभिङ स्ट्यान्डर्ड मात्रै नबढाउँ, हामी आफ्नो ड्रेसको सङ्ख्यालाई मात्रै नबढाउँ, हाम्रो के अरे घरको लिभिङ स्ट्यान्डर्डलाई मात्रै नबढाउँ, कारको ब्रान्डलाई मात्रै नबढाउँ, हामीले लाउने जुत्ताहरू लाउने लुगाहरू मात्रैको स्ट्यान्डर्डलाई नबढाउँ, तर हाम्रो दिने स्ट्यान्डर्डलाई पनि बढाउँ। आमेन। ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ न। हालेलुया। यसो सोच्नुहोस् त, पहिलाको वर्ष र यो वर्षमा धेरै गिभिङमा बढोतरी आएको छ। आमेन, हालेलुया। 2023को स्टेटमेन्ट जब पनि 24को जनवरीमा हामीले दिँदै थियौँ, बुनेले कुमारीले, दादा मैले त पहिलाको भन्दा यसपालि यो वर्ष धेरै दिएको रहेछु। कम्पेयर गर्नुहोस्, जब स्टेटमेन्ट आउँदछ तपाईँको 2023मा पनि त्यति नै छ भने 2024मा पनि तपाईँको त्यही इन्कम छ भने त ठिकै छ। तर यहाँ मैले बताउँ, परमेश्वरले बढाउँदै चाहिँ हुनुहुन्छ भने नि तपाईँको गिभिङको स्ट्यान्डर्ड पनि त बढ्न आवश्यक छ। आमेन, हालेलुया। मलाई थाहा छ, मैले नि 2022को भन्दा 2023मा धेरै दिएको रहेछु। अनि कति बार चाहिँ मैले दसवांशमा हालेको छुइनँ, सिधै भेटीमा हालेको छु, मुठा मुठा हालेको छु मैले पैसा प्रभुको राज्यको लागिलाई। किनभने प्रभुले मलाई कतैबाट ब्लेस गर्दै गर्नु हुँदाखेरि नि मेरो चाहिँ पहिला चाहिँ नि मेरो बुढीलाई यो, मेरो छोरालाई यो, मेरो छोरीलाई यो। अब अहिले हुँदा हुँदा मलाई पनि ब्रान्डेड जुत्ता मन पर्न थालेको छ। मलाई पनि यस्तो क्रेडिट कार्ड थिए लिएर यस्तो नाइकीको एप्समा गएर हेर्न मन लाग्छ। लाइफ स्ट्यान्डर्ड बढाउनु त जसलाई पनि मन लाग्छ, लाग्छ लाग्दैन? लु भन्नुहोस् त, कोही नडाँटे हुन्छन्, मलाई पनि लाग्छ नि, मेरो श्रीमतीलाई लाग्छ। हामीलाई लाइफ स्ट्यान्डर्ड बढाउन मन लाग्छ। हुँदा हुँदै गरेको सानो गाडीमा ठुलो गाडी, ट्रक जत्रो, सबैलाई मजा लाग्छ। तर चोइस चाहिँ नि हामीले गर्नुपर्ने चाहिँ नि गिभिङ स्ट्यान्डर्डलाई पनि बढाउन आवश्यक छ। आमेन। तपाईँकोमा जब स्टेटमेन्ट आउँछ यो 2025मा जनवरी महिनामा 2024 र 2023को गिभिङमा कतिको अन्तर छ चेक गर्नुहोस्। अब कतिबार मण्डलीमा दिने बारेमा नि जब जब प्रचार हुन्छ तब गाह्रो पर्छ। तर याद गर्नुहोस् है, प्रत्येक दियाइ चाहिँ नि केमा इन्भेस्ट हुँदैछ? सुसमाचारमा हुँदैछ। अनि यहाँ पाउलले के भन्दैछ फिलिपीको मण्डली, जब पनि तिमीहरूले मलाई दियौ नि सुसमाचारको लागिलाई, त्यसको सबै जम्मा चाहिँ कहाँ भएको छ? तिमीहरूको खातामा भएको छ।
अनि तपाईँ चाहिँ नि जब परमेश्वरले अनन्तको लागिलाई चाहिँ नि विनयले कति इन्भेस्ट गर्यो भनेर नि यसो पल्टाएर हेर्दाखेरि नि तपाईँको नाममा कतिको जम्मा भएको छ, कति चाहिँ जम्मा भएको छ। म एक दुईवटा परिवारसँग मजाले क्लोज हुँदै गर्दाखेरि कोही कोही बेला बात हुँदछ, पास्टर बाबु हामीले मण्डलीमा दसवांश भेटी त दिँदैछौँ, कसै एकजनालाई हामीले पढाउँदैछौँ, कसैलाई डक्टर पढाउँदैछौँ, कसैलाई नर्स पढाउँदैछौँ, हेर्नुहोस् है, कसैलाई हामी सहायता, कुनै पास्टरलाई हामीले सहायता गर्दैछौँ, अनि त्यो व्यक्तिले नि सुसमाचार सुनाउँदै गर्दाखेरि नि के हुँदछ थाहा छ? त्यसको सबै इनाम चाहिँ तपाईँको एकाउन्टमा आउँछ, तपाईँको एकाउन्टमा आउँछ, किनभने तपाईँले दिनुभयो नि त। आमेन। सबैले भन्नु नि आमेन, हालेलुया। त्यही भएर नि पैसालाई मालिक किन भनेको थाहा छ यसैले? किन पैसा चाहिँ यति पावरफुल, त्यसले तपाईँलाई लोभी पनि बनाउन सक्छ कि त्यो उदार चित्तले दिनै बनाउनु हुँदछ। परमेश्वरको सेवकाईको लागिलाई पैसा दिनका लागिलाई। दाउदको बारेमा साह्रो मजा लाग्छ मलाई। दाउदलाई नै परमेश्वरले भन्यो अब मन्दिर बनिनेवाला छ। दाउद क्या सूर्य नि, तैँले चाहिँ होइन है, तेरो छोराले सोलोमनले मन्दिर बनाउन आँटेको छ। तर नि सोलोमनको नाउँमा मन्दिर बनिँदै गर्दाखेरि पनि नि पहिला दिने चाहिँ नि मन्दिर बनाउनुको लागि को थियो थाहा छ? सोलोमन थिएन, दाउद थियो। किनभने दाउदको नि परमेश्वरको घरप्रतिको भक्ति चाहिँ नि कस्तो चाहिँ ठुलो रहेछ भने नि जब परमेश्वरले एनाउन्स गर्नुभयो मन्दिर बनिँदैछ है भन्दै गर्दाखेरि नि बाइबलले के भनेको छ थाहा छ? पहिलो इतिहास 29 अध्यायको 1 देखि 5 सम्म पढ्छु। यहाँ बाइबलले यसरी भन्दछ 1 पदमा, त्यसपछि राजा दाउदले सारा समुदायलाई भने, मेरो छोरो सोलोमन, कलिलै उमेरको सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ। यो काम महान छ, मन्दिर बनाउने काम महान थियो, किनकि यो भवन मानिसहरूको निम्ति होइन, परमप्रभु परमेश्वरको निम्ति हो। 2 पद, मेरो सबै बलले भ्याएसम्म मैले मेरो परमेश्वरका मन्दिरको लागि सुनको कामको निम्ति सुन, आमेन। भनेपछि उसको गिभिङ चाहिँ केमा हुँदै रहेछ थाहा छ? डलरमा होइन, डलरको भाउलाई पनि निर्धारण गर्ने सुनको, उसले दिने हो करेन्सी के चलाउँदैछ? सुनको करेन्सी चलाउँदैछ। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। सुनको कामको निम्ति सुन, चाँदीको कामको निम्ति चाँदी, काँसाको कामको निम्ति काँसा, फलमको निम्ति फलम, काठको निम्ति काठ, मणिघरको निम्ति अनियस र फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार हो पारी राखेको छु। मन्दिर बनाउन आँटेको छ, तर दाउदले के गर्दैछ थाहा छ? पहिले नै रेडी बनाउँदैछ, पहिले नै रेडी बनाउँदैछ। अनि 3 पदले यसरी भन्दछ, त्यसबाहेक मेरो परमेश्वरको मन्दिरप्रति मेरो ज्यादै भक्ति भएको हुनाले मेरो परमेश्वरको मन्दिरको निम्ति म मेरो आफ्नै निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। उसले राज्य कोषबाट दिएको होइन, राज्य कोषबाट दिएको होइन, उसले आफ्नो तरिकाले दिएको। एज अ मण्डली हामी दिँदैछौँ। तर बिङ अ पास्टर मैले पनि त यो मण्डली भवनको लागि, यो चर्चको लागि, प्रभुको राज्यको लागि दिनु पर्दछ। यहाँ चाहिँ नि दाउदले नि के अरे मण्डलीको भेटीबाट दिएको होइन, उसले आफ्नो भेटीबाट मण्डलीको लागिलाई मन्दिर बनाउनको लागिलाई दिँदैछ। सबैले मसँग भन्नुहोस् न आमेन। यो चाहिँ पवित्र मन्दिरको निम्ति मेरो जम्मा गरेको सबै थोकहरू बाहेक हो, अरू पनि रहेछ उसले दिन आँटेको। यो दिएको त कास्टिङ मात्रै रहेछ, यो त ट्रेलर मात्रै रहेछ, कत्रो चाहिँ के अरे राखेको रहेछ उसले। 4 पदले भन्दा अर्थात् 1 टन सुन, ओहो हो हो, 1 टन सुन अरे, आमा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 , हेर्नुहोस् है, ओर्पेरका सुन र 240 टन निखुर चाँदी मन्दिरको भित्ताहरूलाई मोहर्न, सुनको कामको निम्ति सुन, चाँदीको कामको निम्ति निपुण कारिगरहरू गर्ने सबै कामहरूको निम्ति दिँदैछु। अब आज परमप्रभुको अर्पण गर्न को राजी छ? मलाई लाग्छ मण्डलीमा यस्तो खालको जागृति आउन आवश्यक छ। जब मण्डलीमा कुनै पनि प्रोजेक्ट आउँदैछ, कुनै काम आउँदैछ, कुनै कुरा आउँदैछ, त्यतिखेर नि हाम्रोमा पनि नि अलरेडी एउटा त्यो सोचाइ हुन पर्दछ। त्यो सोचाइ चाहिँ के हो? म परमेश्वरको भवनको लागि के गर्न सक्छु? दाउदले के गरेको छ? उसले परमेश्वरको भवनको लागि 100 टन, 240 टन चाँदी, 100 टन सुन दिएको छ। त्यो त उसको ट्रेलर मात्रै रहेछ, एउटा भाग मात्रै रहेछ। उसले के गर्छ? अरू अझै धेरै राखेको छु मैले।
आमेन। सबैले भन्नु न आमेन। दिने बारेमा प्रचार गर्दा निकै सानो आमेन आउँछ, केही प्रब्लम छैन। किनभने पैसा चाहिँ यति पावरफुल हो नि, धेरै विश्वासीहरूलाई पैसा चुन्ने कि परमेश्वर चुन्ने भन्दा पैसा र परमेश्वरमा धेरै लडाइँ पर्छ। तर नि हामी आत्मिक क्षेत्रमा यो लेभलमा आउनुपर्छ कि जति नै करोडौँ पैसा हुँदाखेरि पनि नि परमेश्वरलाई चुन्नुपर्ने त्यो स्टेजमा हामी आइपुग्न पर्दछ। आमेन, हालेलुया। अर्को कुरो चाहिँ नि के को लागिलाई परमेश्वरले सम्पत्ति दिनुहुन्छ? खाँचोमा परेका व्यक्तिहरूलाई सहायता गर्नको लागिलाई। आमेन। खाँचोमा परेका व्यक्तिहरूलाई, खाँचोमा परेको व्यक्तिहरूलाई नि सहायता गर्नको निम्ति। जब तपाईँले दोस्रो कोरिन्थी 9 अध्यायको 8 देखि 12 पढ्नुहुँदछ, बाइबल यसरी भन्दछ, परमेश्वरले तिमीहरूका हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। प्रभुले किन दिँदै हुनुहुन्छ अरे? असल कामको लागि हामी दिन सकौँ। आमेन। 9 पदले के भन्दछ? यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ र उसको धार्मिकता सदा सर्वदा रहिरहँदछ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनु हुनेछ अनि तिमीहरूको धार्मिकताको फसल बढ्नेछ। 11ले यसरी भन्दछ, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुराहरूमा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरलाई चढाइने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। दिने कामले सन्त हो मण्डलीका हो लिडर्सहरूको खाँचोहरू पुरा हुँदै गर्दाखेरि नि त्यति मात्रै होइन, बाइबलले के भन्दछ? परमेश्वरप्रति धेरै धन्यवादको भावना उर्लिएर आउँछ। आमेन। जब कसैलाई खाँचो पर्यो, तपाईँले दिनुभयो भने नि तपाईँको अगाडि उसलाई परमेश्वरलाई उसले धन्यवाद दिँदैन होला। तर जब ऊ घरमा पुग्दछ, उसले प्रभुलाई के भन्छ? प्रभु धन्यवाद। किनभने यहाँ बाइबलले के भनेको छ? तिमीले जब पनि खाँचो पुरा गरिदिनेछौ तब त्यो मान्छेलाई परमेश्वरलाई धन्यवाद उर्लिएर आउनेछ। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले कसैलाई गरेको मद्दतले त्यो व्यक्तिलाई धन्यवाद दिने ठाउँमा पुर्याउनु भएको छ? किनभने यहाँ बाइबलले पाउलले के भन्दैछ? परमेश्वरप्रति धेरै धन्यवादको भावनाहरू उर्लिएर आउनेछ। आमेन। The joy will be burst out. Thanksgiving will be burst out when you help somebody else. Amen. जब पनि तपाईँले मण्डलीमा देख्नुहुँदछ खाँचोमा परेका व्यक्तिहरूलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। आमेन। सहायता गर्नुहोस्। त्यतिखेर तपाईँले कस्तो तरिकाले मद्दत गर्न सक्नुहुन्छ? मण्डलीमा मात्रै भएको व्यक्तिहरूलाई पनि, तर अरू पनि अन्य जातिहरूलाई पनि, किन अन्य जातिहरूलाई सबैभन्दा राम्रो सुसमाचार सुनाउने माध्यम नै नि के हो थाहा छ? उनीहरूलाई सहायता गर्नु हो। छिट्टो ढोका खोलिन्छ सुसमाचारको लागिलाई। यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई के दिनुभएको हुन्छ? पैसा दिनुभएको हुन्छ सुसमाचारको लागिलाई, साथीहरू बनाउनका लागिलाई। आमेन, हालेलुया। अरूको खाँचोहरू पुरा गर्नका लागि दाउदले के गर्यो? आफ्नो भण्डारबाट दियो प्रभुको लागिलाई। तपाईँले आज यसो चेक गर्नुहोस्, म परमेश्वरको मन्दिरको लागिलाई, मण्डली भवनको लागिलाई, मण्डलीको लागिलाई, सेवकाईको लागिलाई म कति दिँदैछु? कोही कोही बेला म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, दसवांशभन्दा माथि उठेर आउनुहोस्। पाउलले एउटा चलाएको शब्द चाहिँ के हो भने नि, पार्टनर्स भन्ने शब्द चलाएको छ पाउलले। हेर्नुहोस् है, साझेदारी भयो तिमीहरू भनेपछि उनीहरूको दियाइ चाहिँ नि पाउलको सेवकाईको लागिलाई चाहिँ एकचोटि रहेन रहेछ, एभ्री महिना, एभ्री महिना, एभ्री महिना, एभ्री महिना, एभ्री महिना उनीहरूले पठाएको पठाइ, पठाएको पठाइ। अनि पाउलले के भन्दैछ? यो चाहिँ तिमीहरूको केमा जम्मा हुनेछ? अनन्तको ब्याङ्क एकाउन्टमा जम्मा हुनेछ। आमेन। सबैले मसँग भन्नु न आमेन। म तपाईँलाई उत्साह गर्न चाहन्छु, आज परमेश्वरको सेवा गर्दै हुनुहुन्छ कि पैसाको? किनभने नि जहाँ हाम्रो धन छ नि त्यहीँ हाम्रो मन हुन्छ। तपाईँको मन चाहिँ नि परमेश्वरको घरको लागि हो भने तपाईँको धन चाहिँ कहाँ समर्पित हुन्छ? परमेश्वरको घरको लागिलाई। यदि तपाईँको धन चाहिँ नि, तपाईँको मन चाहिँ नि लुगामा छ भने तपाईँको धन चाहिँ कहाँ जान्छ? सबै लुगामा जान्छ। लु हेर्नुहोस् है, तपाईँको धन मन चाहिँ नि गेमतिर छ भने तपाईँको सबै पैसा चाहिँ गेम डाउनलोड गर्नुमै जान्छ।
तपाईँको मन चाहिँ नि प्रिय ओ कुनै पनि भौतिक कुराहरूमा छ भने सबै कुरो त्यतै नै जान्छ। तर आज तपाईँले यसो पल्टाएर हेर्नुहोस् त, यसो पल्टाएर हेर्नुहोस् त, यसो पल्टाएर हेर्नुहोस्, यसो पल्टाएर हेर्नुहोस्। तपाईँको ब्याङ्क एकाउन्टमा आउँदाखेरि नि पहिला तपाईँले के देख्नुहुन्छ? दसवाङ्क देख्नुहुन्छ कि हुन्न? दिएको कुरा देख्नुहुन्छ कि हुन्न? तिम्रो केही प्रब्लम छ त्यहाँ? किनभने तपाईँ र मेरो ब्याङ्क स्टेटमेन्टबाट थाहा हुँदछ कि हाम्रो मन चाहिँ के प्रति छ भनेर। किन यीशुले के भन्नुभयो? जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन हुन्छ, त्यहीँ तिम्रो मन हुँदछ। हाम्रो घरमा मैले एउटा स्क्रैच बनाएको छु, अनि त्यो मेरो क्यालेन्डरमा जहिले पनि राख्छु। अनि त्यो क्यालेन्डरमा नि मैले मन्थली इन्कम लेखेको छु, एक्सपेन्सेस लेखेको छु। अनि त्यो मन्थली इन्कममा पैसा कति कति आउँदछ, अनि एक्सपेन्सेसमा नि पहिल्यै मैले के लेखेको छु, नम्बर वानमा टाइथ भनेर लेखेको छु, दसवांश भनेर लेखेको छु। किनभने मैले नि दसवांश चाहिँ नि प्रभुलाई दिँदै गर्दाखेरि चाहिँ नि मैले मेरो पैसालाई, प्रभुले दिएको पैसालाई चाहिँ मैले के बनाउँदैछु, असल नकुर बनाउँदैछु। आज तपाईँको लागिलाई पैसा मालिक भएको छ कि परमेश्वर मालिक भएको छ? यो धेरैजनाको चुनौतीको विषय हो यो। किनभने आज हरेक निर्णय नै पैसाले ड्रिभन गर्दैछ हाम्रो, हरेक निर्णय नै पैसाले निर्धारण गर्दैछ। पैसा सबैलाई चाहिन्छ, तर पैसाले हामीलाई यतै उता यतै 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 उता यतै उता नबनाओस्। परमेश्वरले मात्रै हामीलाई डोर्याएको होस्। आमेन, हालेलुया। जे निर्णय बनाउँछौँ परमेश्वरको डर भएमा बनाउँछौँ, पैसाको डर भएमा होइन। अनि त्यही भएर यीशुले के भन्नुभयो, कि त मालिकको सेवा गर, दुईटा मालिक मध्येमा कि त परमेश्वरको सेवा गर कि त पैसाको गर। तर पैसा चाहिँ फेरि यो पृथ्वीमा हुन्जेलसम्म हो, स्वर्गीयमा चल्दैन यो पैसा, त्यहाँ कुनै पैसा चल्दैन। त्यहाँ चाहिँ नि तपाईँ र मैले गरेको विश्वास मात्रै चल्छ। अनि त्यो विश्वासलाई थामिराख्नुहोस्। आमेन। सबैले भन्नु आमेन। हामी ताली बजाएर परमेश्वरको वचनको लागि धन्यवाद।